नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी कर्म सिद्धान्तका बारेमा चर्चा गरिरहेका छौँ, कुरा गरिरहेका छौँ। विगत लामो श्रृङ्खलादेखि हामीले यो कर्म सिद्धान्तको चर्चा गरिरहेका छौँ। अहिले हामी अत्यन्तै महत्त्वपूर्ण चरणमा आएका छौँ कर्म सिद्धान्तको विषयमा चर्चा गर्ने क्रममा कि एउटा मानवको कर्मले समग्र वायुमण्डललाई कस्तो असर पुर्याइरहेको हुन्छ, आफ्नो कर्मले आफैलाई असर गरिरहेको हुन्छ, आफ्नो कर्मको भोग्ने क्रिया आफैसँग हुन्छ भन्ने चर्चा गर्दै आउँदाखेरि आफ्नो कर्मले अरूलाई कस्तो प्रभाव पार्छ अथवा समग्र वातावरणमा, समग्र वायुमण्डलमा यसको प्रभाव कस्तो हुन्छ, आज हामी यो विषयमा चर्चा गर्छौँ। यसका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी रामसिंह हामीसँगै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रामसिंहजी, आजको प्रस्तुतिमा स्वागत छ।
ओम शान्ति, नमस्कार।
ओम शान्ति। रामसिंहजी, गत प्रस्तुतिहरूमा हामीले चर्चा गऱ्यौँ कि आफूले गरेको कर्मको भोग आफैले गर्नुपर्छ, त्यसको परिणाम हामी आफैले पाउँछौँ र सँगसँगै आफ्नो कारणले अरूले पनि दुःख पाउँछन् भन्ने चर्चा हामीले गऱ्यौँ कर्मको सिद्धान्त अन्तर्गत। अब आज हामी यस्तो विषयमा चर्चा गर्दैछौँ जो रोचक पनि हुनसक्छ कि एउटा व्यक्तिको, एउटा मानवको शुभ कर्मले, अशुभ कर्मले, राम्रो कर्मले, नराम्रो कर्मले समग्र वातावरणमा, समग्र वायुमण्डलमा, सँगसँगै ब्रह्माण्डमा चाहिँ कस्तो प्रभाव पर्छ, यो विषयको चर्चा प्रारम्भ गरौँ।
धन्यवाद नवीनजी, अत्यन्तै सुन्दर सन्दर्भको आज हामीले चर्चा गर्न गइरहेका छौँ।
हजुर,
साँच्चै भन्नुहुन्छ भने यो सौर्यमण्डलमा सबभन्दा वरदानी गृहका रूपमा हाम्रो पृथ्वी पर्दछ।
हो,
यसको लोकेसन नै यति सुन्दर छ, यो सूर्यबाट न त धेरै टाढा छ न धेरै नजिक छ।
हजुर हजुर
जुन ग्रहहरू सूर्यबाट धेरै नजिक छन् तिनीहरू अत्यन्त उष्ण, त्यहाँ धेरै तापक्रमले गर्दाखेरि त्यो एउटा बोइलिङ पोइन्ट भनौँ, जस्तो कि उम्लेको अवस्थामा छ भन्नाले त्यहाँ लाइफ सस्टेन गर्ने, लाइफ बच्ने कुनै सम्भावना छैन।
हजुर हजुर हजुर
त्यसै गरी जुन ग्रहहरू सूर्यबाट धेरै टाढा छन् त्यो फ्रिजिङ पोइन्ट भन्छ, जमेको अवस्थामा छन्, त्यो ठाउँमा पनि लाइफ सस्टेन गर्न, कर्महरू गर्न गाह्रो छ।
चिसो, हजुर, हो, हजुर
तर हाम्रो पृथ्वी आफैमा अत्यन्तै सुन्दर छ, यसका उपयुक्त सबै वातावरण छ। नैसर्गिक रूपमा यसलाई जल पनि मिलेको छ, जमिन पनि मिलेको छ, वायु पनि मिलेको छ, अग्नि पनि मिलेको छ, आकाश पनि मिलेको छ र सबै प्रकारका सम्भावनाहरू छन्।
हजुर हजुर
र मानव प्राणीलाई या अन्य जीवजन्तु प्राणीहरूलाई या वनस्पतिलाई फस्टाउनका लागि चाहिने सबै प्रकारका उपयुक्त कुराहरू यो पृथ्वी ग्रहले प्राप्त गरेको छ।
सही हो।
यस अर्थमा पृथ्वी अत्यन्तै वरदानी छ।
हामी एकदम भाग्यमानी छौँ।
हामी आफैलाई भाग्यशाली मान्दछौँ, भाग्यशाली ठान्दछौँ कि हामी यस्तो गृहका वासी छौँ।
हजुर हजुर हजुर
यस पृथ्वी धरामा, धरती माता पनि भनिन्छ, धरती मातामा हामीले बस्न पाएका छौँ, आवास निवास गर्न पाएका छौँ।
हो,
यसका विभिन्न रिसोर्सेसहरू, यसमा भएका विविध साधनहरू, स्रोतहरूलाई हामीले प्रयोग गर्न पाएका छौँ।
हजुर सही हो।
यस अर्थमा हामी अत्यन्तै भाग्यवान छौँ। तर एउटा के भएको छ भन्नुहोला भने, जस्तो भनिन्छ nature has given everything for the human need but not for human greed. भन्नु खोजेको के भने प्रकृतिले मानिसको आवश्यकता परिपूर्तिका लागि चाहिने जति सबै सामग्री दिएको छ, सबै स्रोत दिएको छ, तर मानिसको लोभ लालचको लागि होइन।
सबै दियो छ। हो हो,
जब लोभ लालचको पछि पर्दछ त्यसपछि त्यसको बेपत्तासँग चाहिँ नि अति दोहन भन्छ, प्रकृतिको अति दोहन गर्ने काम हुन्छ, प्रकृतिको शोषण गर्ने काम हुन्छ, प्रकृतिमाथि अतिक्रमण गर्ने काम हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि प्रकृतिको वातावरण खलबलिन्छ, प्रकृतिको सन्तुलन खलबलिन्छ र प्रकृति जुन हिसाबले हामीलाई अनवरत रूपमा जुन साधन स्रोत दिएर हामीलाई सुख खुसी होइन, हर प्रकारका हाम्रा आवश्यकता परिपूर्ति गर्नमा सहज भइरहेको अवस्था थियो, त्यसमा ठुलो किसिमको सङ्कट पैदा हुन जान्छ।
हो, सही हो, हो हो, सही हो।
र यसलाई यस्तो किसिमले हामी महसुस गरौँ, एउटा सम्झौँ। भनिन्छ एकपल्ट एकजना व्यक्तिले कुखुरा पालेको थियो। कुखुरा भन्छ नि, मुर्गा, मुर्गी भन्नाले त्यो सिप हिन भनौँ न, पालेको रहेछ।
हजुर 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 हजुर
र त्यसले प्रत्येक दिन एउटा अन्डा दिन्थ्यो अरे के, सुनको अन्डा दिन्थ्यो। सुनको अन्डाले उसको साह्रै राम्रो चाहिँ आर्थिक उन्नति भइराखेको थियो, हर प्रकारको सुविधा, ऊ त एउटा धनाढ्य रूपमा गइराखेको थियो।
हो,
तर एक दिनलाई लोभ पलाएछ, लालच पलाएछ, किन दिनको एउटा मात्रै, यसभित्र त हजारौँ कति अन्डा हुनसक्छ, एकै दिन मैले चाहिँ त्यसलाई निकाल्यो भने त भइहाल्छ भनेर एक दिन उसले त्यो लोभ लालच वृत्तिमा त्यो कुखुरालाई मारेछ र कुखुरा पनि मर्यो, सुनको अन्डा पनि गयो।
हजुर हो हो, हजुर हजुर गयो, हजुर
भने जस्तै अहिले मानिसको अथाह लोभ वृत्तिले गर्दाखेरि प्रकृतिमाथि जुन किसिमको अतिक्रमण गरियो र प्रकृतिका सरसाधनहरूलाई जति जुन हिसाबले शोषण गर्ने काम गरियो, जुन हिसाबले दोहन गर्ने काम गरियो, त्यसको परिणाम संसारको सबै प्रकारको सन्तुलन, वातावरणीय सन्तुलन, जलवायुको अवस्था र समग्र विश्वको जुन किसिमको चाहिँ एउटा भनौँ न प्रदूषण हो, त्यो प्रदूषण बेपत्तासँग बढ्दै गइरहेको छ।
हो हो, हजुर हजुर सही हो हो।
त्यसैले यस्तो अवस्थामा यो सबै मानव क्रियाकलापकै कुरा हो। आखिर संसार प्रकृति आफ्नो ठाउँमा छ, किनकि प्रकृति यो संसार भनेकै के हो भन्नु होला भने प्रकृति पुरुष र परमात्माको थलो हो।
हजुर हजुर
प्रकृति भनेको पञ्चतत्त्वहरू, हाम्रो शरीर पनि प्रकृतिबाटै निर्माण भएको छ।
एकदम हो।
पुरुष भन्नाले ज्ञानको भाषामा चैतन्य शक्ति आत्मालाई भनेको।
हजुर।
मेन कर्ताका रूपमा हामी आत्मा नै हौँ। यो शरीरलाई धारण गर्ने जुन मेन शक्ति हो, चैतन्य शक्ति, त्यो नै वास्तवमा एक्टर हो कि त्यसकै मेन भूमिका छ।
हजुर।
र परमात्माको रोल कहिले हुन्छ भन्नुहोला भने जतिखेर प्रकृति र पुरुष दुइटै अत्यन्तै विकृत अवस्थालाई प्राप्त गर्दछन् या तमोगुणी अवस्थालाई प्राप्त गर्दछन्, खास गरी परमात्माको ध्यान फोकस भनौँ केवल मनुष्य आत्मामाथि रहन्छ।
हजुर।
यो सारा संसारमा जे जति पनि गडबड भइरहेको छ, जे जति पनि खलल भइरहेको छ, जे जति पनि समस्या पैदा भइरहेका छन्, यसको मूल तत्त्व नै मानव आत्मा हो र यसैलाई सुधार्नुपर्छ भन्ने परमात्माको ध्यान हुन्छ।
हजुर।
मेन फङ्सन हाम्रै हुन्छ।
हो हो।
र अहिलेको संसारको परिस्थिति र परिवेश हेर्दाखेरि साँच्चै संसार बडो सङ्कटमय स्थितिबाट गुज्रिरहेको अवस्था छ। र यसमा अब के भन्ने, मेन भूमिका मानिसकै छ।
हजुर।
अब संसारमा चाहिने त स्रोतहरू छन्, तर सबभन्दा ठुलो समस्या के भएको छ भन्नु होला भने यो जनसङ्ख्या विस्फोटन भन्छ कि पपुलेसन एक्सप्लोजन, अति जनसङ्ख्या भयो।
छन्। अति अति हो। हजुर हो।
यो जनसङ्ख्याको हुनुपर्ने वास्तवमा अहिले 7.5 अरब झन्डै झन्डै काउन्टमा आइरहेको छ, 7 अरबमा।
छ। हजुर छ।
र यो सङ्कटलाई देखेर संसारका सबै रिसोर्सेसहरू प्राय करिब करिब सिद्धिने अवस्थामा छन्। जति पनि मिनरल्सहरू छन्, जति पनि चाहिने उत्खननका खानीहरू छन्, भित्री चाहिने कई प्रकारको भण्डार छ नि हामीसँग, तेलको भण्डार पनि छ होइन, कोइलाको भण्डारहरू पनि छ, कई प्रकारका अन्य चाहिने तत्त्वहरूका भण्डारहरू छन्।
हजुर। छ छ, धेरै छ।
त्यो भण्डारलाई प्रयोग गर्दा गर्दा करिब रित्तिएको अवस्था छ। र यस क्षेत्रका विज्ञहरू, जसलाई हामी वातावरणविद भन्छौँ, इन्भाइरोमेन्टालिस्टहरूले जुन किसिमको यसमाथि निरीक्षण गरिरहेका छन्, रिसर्च गरिरहेका छन्, अब तपाईँ हामी त सामान्य मानिसलाई त्यति थाहा छैन, तर यस क्षेत्रमा पनि विज्ञहरूले बहुत गहिरो तरिकाले दृष्टि पुर्याइरहेका छन्।
हजुर। हो हो। हजुर हो।
उहाँहरूका अनुसार उहाँहरूको सोचाइ कस्तो भयो भने उहाँहरूले सारा विश्लेषण गर्दाखेरि संसारको पपुलेसन जुन हिसाबले बढेको छ 7.5 अरब, संसारमा मौजुदा जति पनि साधनहरू छन् अब यी रिसोर्सेसहरू, प्राकृतिक रिसोर्सेसहरूले धान्दैन, त्यसैले यो जनसङ्ख्या नै घटाउनु पर्यो भन्ने उहाँहरूको मान्यता।
धान्दैन हो। हजुर।
घटाउने कसरी?
हो हो।
जनसङ्ख्या त भइहाल्यो, मार्नु त भएन, मारेर त सिद्ध्याउने कुरो भएन, एक ठाउँमा बम हानिदिनु पनि भएन, होइन?
बढेको बढै छ। हो। सम्भव भएन।
अनि के गर्ने त भन्दा उहाँहरूले एउटा सोच दिनुभयो, एउटा कन्सेप्ट दिनुभयो। उहाँले के भन्नुभयो भने हेर्नु, संसारको पपुलेसन हामीले 3.5 अरबमा ल्याउनु पर्ने हुन्छ या 3 अरबमा झार्नुपर्ने हुन्छ।
हजुर, धेरै धेरै घटाउनु पर्यो त्यो त।
त्यसका लागि के घटाउनु पर्यो नि त। अब त्यत्रो घटाउनु पर्यो हेर्नुहोस् त, किनभने यहाँ संसारको रिसोर्सले हामीलाई वार्निङ दिइसकेको छ है, अब सक्दैन, म गर्न सक्दैन भनेर संसार चाहिँ भनौँ न एकदम हल्लिएको अवस्था छ।
धेरै घटाउनु। हो त, 7.5 अरबबाट। हो हो। हो हो।
त्यसैले उहाँहरूको रिकमेन्डेसन अनुसार के भयो भने हम दो हमारा एक भने जस्तै वान फ्यामिली वान चाइल्ड, एउटा परिवारमा एउटा मात्रै बच्चा जन्माउनु पर्यो भन्ने कन्सेप्टमा कतिपय मुलुकले लागू पनि गरे।
हजुर। गरेका छन् हो।
तर विडम्बना के छ भन्नु होला भने कतिपय मुलुकहरू त बढी बच्चा जन्माउनेमा छन्, कतिको त मान्यता के छ भने भगवान्ले दिन्छ त के गर्ने, जति हुन्छ त्यति जन्माउने।
छन्। त्यति नै राम्रो। त्यो हो हो, त्यो छ।
त्यसैले वातावरणविदहरूले त भविष्यसम्मको कुरालाई ध्यानमा राखेर सबभन्दा ठुलो समस्या जनसङ्ख्या भएको छ, यसलाई घटाउनुपर्छ भन्ने मान्यताका आधारमा उहाँहरूले त्यो रिकमेन्डेसन गरे।
हो।
कतिपय मुलुकहरूले त्यसलाई लागू पनि गर्यो, तर कतिपय मुलुकहरूले त्यसलाई लागू गरेन।
गरे। गरे।
जनसङ्ख्या निरन्तर वृद्धि नै छ।
छ।
त्यसैले के भने संसारको अवस्थालाई, यो वातावरणीय प्रदूषणलाई कम गर्नका लागि जनसङ्ख्या नै घट्नु पर्यो, अन्यथा मौजुदा जनसङ्ख्यालाई सबै साधनहरू चाहिए।
हजुर।
मानौँ न अब हाम्रो जस्तो अन्डर डेभलप कन्ट्रिजहरू जो मतलब विकासशील राष्ट्रहरू छन्, हाम्रो एसियन मुलुकहरूमा, अन्य मुलुकहरूमा पनि, अन्य कन्टिनेन्टहरूमा पनि, उनीहरूका मानिसहरूलाई, त्यहाँका मानिसहरूलाई अपर्च्युनिटी दिनु पर्यो।
पर्याप्त पुर्याउनै सकिँदैन। हजुर।
जब अपर्च्युनिटीको कुरा आयो, आवश्यक वस्तुको उपभोगका लागि उनीहरूलाई साधन जुटाउनु पर्ने भयो। त्यस हिसाबले अनेक प्रकारका फ्याक्ट्री खोल्नु पर्यो, अनेक प्रकारका उद्योग धन्दा गर्नु पर्यो। यी सबै गर्दाखेरि त पपुलेसन फेरि त्यसको प्रभाव त वातावरणमा पर्छ नि त।
पर्छ हो।
यस हिसाबले सबभन्दा ठुलो वर्तमानमा के भन्दा पपुलेसनलाई नै घटाउनु पर्ला जस्तो लाग्छ त्यो हिसाबले।
हजुर हो हो।
अनि मात्रै हामीले संसारको कतिपय पोल्युसनको जुन सवाल छ त्यो पोल्युसनलाई कम गर्न सक्छौँ भन्ने मान्यतामा यो जनसङ्ख्यालाई न्यूनीकरण गर्ने पक्षमै पहल गरेको खण्डमा धेरै हदसम्म हामीले वातावरणलाई शुद्ध गर्न सक्छौँ।
हजुर। सबभन्दा ठुलो समस्या भनेको जनसङ्ख्या वृद्धि नै हो। अहिलेको वायुमण्डलको खराबी, जलवायु परिवर्तनको असर भनेको जनसङ्ख्या वृद्धि नै हो भनेर हामीले मात्रै होइन, सारा वैज्ञानिकहरूले पनि, अनुसन्धानकर्ताहरूले नै भनेका छन्। यो त भयो कर्मको कुरा। कर्म सँगसँगै हाम्रो मानवको सङ्कल्पको प्रभाव वायुमण्डलमा, ब्रह्माण्डमा अथवा हजुर।
सङ्कल्प, म एकछिन सङ्कल्प प्रभावमा म पछि आउँछु, सङ्कल्प प्रभाव त हामी लास्टमा गर्ने नै छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष के छ भने यतिले मात्रै होइन, संसारमा अहिले वातावरण जुन हिसाबले बिग्रेको छ धेरै कारणहरू छन्।
हजुर। हजुर। हजुर।
हामी यति अगाडि बढिसकेका छौँ किनभने समयमा ध्यान दिएन भने त पछि त समस्या पैदा हुन्छ नि।
एकदम हजुर हो।
संसारले औद्योगिकरण गर्दै जाँदाखेरि, विकास गर्दै जाँदाखेरि विकासलाई एउटा सस्टेनेबल डेभलपमेन्ट भन्छ कि विकास कस्तो भने दीर्घकालसम्म रहने किसिमको विकासमा ध्यान नदिँदाखेरि जुन काम गरियो नि त्यसले गर्दा समग्र कुराहरूमा पोल्युसन भइसकेको छ। मानौँ अन्न बढी उत्पादन गर्नु पर्यो।
हजुर।
अन्न बढी उत्पादन गर्ने पक्षमा कृषि वैज्ञानिकहरूले के गरे भन्दा फर्टिलाइजरको प्रयोग गर्न लगाए अनि कीटनाशक औषधिका कुराहरू गर्न लगाए। अब त्यतिखेरको त्यो उनीहरूको कन्सेप्ट थियो र बिस्तारै त्यसको असर के हो त भन्दा खेती फसल त फलेको हो, तर त्यसबाट उत्पन्न भएको जुन चाहिँ विषहरू हो, फर्टिलाइजरहरू हो या पेस्टिसाइडहरू हो, यिनीहरूको सारा चाहिँ पछि के हो त बगेर कहाँ गयो?
हजुर। ओ माटो।
नदीमा गयो, नालामा गयो, समुद्रसम्म पुग्यो, ठुल्ठुला ताल तलैयामा गयो।
नदीमा गयो, हो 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 हो।
त्यसले गर्दाखेरि कतिपय प्रजातिहरू, कतिपय जीवजन्तुहरूको अस्तित्व नै लोप भयो। हेर्नुहोस् कस्तो गजबको कुरा छ। अब अस्तित्व नै लोप हुँदाखेरि त्यसले अर्को सङ्कट ल्यायो।
हजुर।
के भनिन्छ भन्दा संसारमा भएका सबै जीवजन्तुहरूको त्यत्तिकै आवश्यकता हुन्छ, एउटाको अर्कोसँग सम्बन्ध हुन्छ, एउटाले अर्कोलाई बचाउने काम गरेको हुन्छ र इको चाहिँ सिस्टमलाई एउटा सन्तुलन गर्ने काम गरेको हुन्छ। तर हामीले युज गरेका यस्ता चाहिँ जुन केमिकल्सहरू छन् त्यो केमिकल्सले गर्दाखेरि तमाम मतलब प्रजातिका कतिपय जन्तुहरूको, कतिपय जीवहरूको अस्तित्व नै गायब भएको अवस्था भयो। एउटा पक्ष त्यो भयो। अब अहिले त्यही कुरोलाई हेरेर फेरि के आयो, अब कृषि वैज्ञानिकले के भन्छन् भने होइन, अब यो फर्टिलाइजर युज गर्नु हुँदैन, यसले गर्दाखेरि जमिनलाई पनि पछिल्ला दिनहरूमा सुरुमा जस्तो अघि हामीले भनेको थियौँ मुर्गाबाट चाहिँ एकैचोटि चाहिँ सबै चिज तान्ने कुरा भयो, बढी उत्पादनका लागि यस्ता केमिकलहरू हामीले राख्यौँ, तर पछि त्यही के भयो त जमिनलाई बज्जड बनाइदिने, होइन, एउटा मरुभूमिको रूपमा बज्जड भूमिका रूपमा कन्भर्ट गर्ने कुरा भएको हुनाले होइन, फेरि चाहिँ हामीले अर्ग्यानिक मलकै प्रयोग गर्नुपर्दछ, कम्पोस्ट मलकै प्रयोग गर्नुपर्दछ भन्ने किसिमको कुरा आयो।
हजुर। हो हो। यो नहुने रहेछ भन्ने भने हो। हो। अहिले आएको छ। हो।
हुँदै जाँदाखेरि अहिले त हाम्रो ब्रह्माकुमारीले के भन्दा योगिक खेती हुनु पर्यो, होइन, मनोबलबाट पनि हामी खेती गर्न सक्छौँ भन्ने कुरा आयो।
योगिक खेती हो। हजुर।
एकापट्टि यो पनि एउटा समस्या भयो हेर्नुहोस्, र यसमा पनि सुधारका पक्षहरू अगाडि सरिरहेका छन्। तर यति मात्रै होइन, कुरो के भएको छ भन्नु होला भने हामीले जुन विकास गऱ्यौँ, विकास गर्दै जाने क्रममा अति विकासशील कन्ट्रीहरू, धेरै विकसित राष्ट्रहरूले सुरुमा जुन किसिमको विकासको दौडमा अगाडि बढे, त्यतिखेर प्रशस्त उद्योग धन्दाहरूबाट, प्रशस्त चाहिँ यो भनौँ न फ्याक्ट्री वेस्टेजहरूबाट र कई प्रकारका केमिकलको प्रयोगबाट अब नदी नाला भएका जमिनका कुराहरू त आपसमा भए नै, तर साथसाथै त्यसको चाहिँ फ्याक्ट्रीका इमिसन्सहरू र हामीले प्रयोग गर्ने जति पनि चाहिँ भनौँ गाडीहरू छन्, मोटरहरू छन्, यसका चाहिँ वेस्टेजहरू, धुवाहरू, कई प्रकारको कार्बन डाइअक्साइडको कुरा गरौँ न, होइन, कार्बन मोनोअक्साइडका कुरा भयो, कार्बन डाइअक्साइडका कुराहरू भयो, यस्ता ग्यासहरूको पैदाइस बढी मात्रामा भयो।
भयो हो। हजुर। हो हो। भयो हो।
नियमले के भन्छ भने जति कार्बन डाइअक्साइड हो त्यो जङ्गलले, झारले, रुख बिरुवा वृक्षले प्रयोग गरेर चाहिँ त्यसलाई अब्जर्भ गर्नुपर्छ, कन्ज्युम गर्नुपर्छ, त्यसलाई उपभोग गरिसक्नुपर्छ र उनीहरूबाट प्राप्त हुने अक्सिजन हामीले लिनुपर्ने हुन्छ।
हजुर, लिनुपर्ने उनीहरूले। अक्सिजन हो।
तर भइदियो के भने मानवीय यो विकासको दौडमा यति न कार्बन डाइअक्साइड हामीले पैदा गऱ्यौँ, यति न गऱ्यौँ, यो संसारमा भएका जङ्गलहरूले, रुख वृक्षहरूले, बोट बिरुवाहरूले या ताल नदीले त्यसलाई आफूमा प्रयोग गर्न सकेन।
हजुर। हो हो। सकेन हो।
अनि कहाँ जान्छ त त्यो भन्दा माथि नै जान्छ, वायुमण्डलमै जान्छ।
माथि वायुमण्डलमा हो।
वायुमण्डलमा जाँदै जाँदै गर्दै त्यो पनि कहाँसम्म जान्छ त? धेरै माथिसम्म त जाँदैन, त्यो एउटा लेयरसम्म जान्छ।
छैन, त्यसको आफ्नो लेयरसम्म मात्रै हो।
त्यो कहाँसम्म जान्छ भन्दा पृथ्वीको सतहदेखि करिब करिब 50 किलोमिटर 30 किलोमिटरको हरेकले आफ्नो मापनको कुरा दिन्छन्, त्यो बिचमा त्यो जान्छ र त्यही ठाउँमा गएर त्यो बस्छ।
हो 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 हो।
अब यसको प्रभाव के पर्छ त? हेर्नुहोस्, वैज्ञानिक कारणले गर्दा प्रभाव के पर्छ त?
हजुर हजुर हजुर।
ल माथि गयो, कार्बन डाइअक्साइड माथि गएर त्यो ठाउँमा, त्यसलाई स्ट्रोस्फेयर भन्छ उनीहरूको भाषामा, त्यहाँ गएर जम्यो। अनि काम के हुन्छ त यसबाट भन्दा एउटा गजबको काम हुँदो रहेछ।
हो हो।
हेर्नुहोस् के भने सूर्यबाट निरन्तर हामी कहाँ किरणहरू आइरहन्छन्, सूर्यका किरणहरू पृथ्वीमा आइरहन्छन्, हामीलाई चाहियो।
हजुर। हो हो। हो हो।
र सूर्यका कतिपय किरणहरू अल्ट्रा भायोलेट रेज सम्बन्ध हुन्छ। अल्ट्रा भायोलेट रेज भनेको त्यो अत्यन्तै कडा चाहिने रेजहरू हो।
हजुर हो।
त्यो डाइरेक्ट आउने क्रममा अब पहिले यहाँ आइपुग्छ, आइपुगेपछि त्यो फर्किनुपर्छ कि फेरि फर्किनुपर्ने हुन्छ।
हजुर। फर्क्यो हो। हो।
फर्किने दौरानमा जुन लेयरमा हाम्रो कार्बन डाइअक्साइड जमेर बसेको छ त्यो ठाउँमा गएर त्यो इन्ट्री भन्छ कि, त्यो ठाउँमा त्यो कार्बन डाइअक्साइडले त्यो चाहिँ सूर्यका किरणलाई आफूमा अब्जर्भ गर्छ, आफूमा ग्रहण गर्दछ।
जमेर बसेको छ हो। उसले अब्जर्भ गर्छ हो।
त्यसले गर्दा के प्रभाव पर्छ त भन्दा त्यो ठाउँमा ग्लोबल वार्मिङको जुन अहिले कुरा आइरहेको छ, संसारको तापक्रम बढ्यो, त्यसलाई अर्को शब्दमा ग्रिन हाउस इफेक्ट पनि भन्छ, हरितकणको कुरा पनि ल्याउँछ।
हो हो हो। हो हो हो।
त्यसको मेन काम के भने ग्लोबल वार्मिङ बढ्न जान्छ। किन सूर्यका किरणहरू त्यहीँ गएर इन्ट्री भए, त्यहाँ गएर जम्मा भए, त्यो लेयरमा वार्म तापक्रम बढ्यो।
त्यहाँ गएर जम्मा भयो। हो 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 हो। हो, तापक्रम बढ्यो त्यहाँबाट।
अब त्यो तापक्रमको असर कसरी पर्छ त हेर्नुहोस्, प्रदूषणको जुन कुरा छ नि, एकसँग अर्कोको लिङ्क हुन्छ कि।
हजुर हजुर हजुर। हो हो।
ग्लोबल वार्मिङको सबभन्दा प्रभाव कहाँ पर्छ भन्दा नर्थ पोल र साउथ पोल, पृथ्वीको दुईटा ठाउँ नर्थ पोल र साउथ पोलमा सबभन्दा बढी हिउँ छ।
साउथ पोल हो।
अझ नर्थ पोलभन्दा पनि साउथ पोलमा धेरै छ।
हजुर।
अन्टार्क्टिका जस्ता चाहिँ मतलब जुन छन् नि महाद्वीपहरू, त्यो भनेको टोटल्ली आइस हो।
हो हो हो। आइस हो।
त्यहाँ आइस कति हजार फिटको हाइट हुन्छ भन्दा हाम्रो चाहिँ एभरेस्ट हिमालयभन्दा पनि बढी के 40,000 फिटसम्मको हाइटमा त्यहाँ हिउँ जमेको हुन्छ।
हो हो हो। हिउँ जमेको हुन्छ हो।
र जब गर्मी बढ्छ, गर्मी बढ्ने दौरानमा त्यहाँको आइस पग्लिन्छ।
हो हो। पग्लिन्छ।
नर्थको पनि पग्ल्यो, उत्तरी ध्रुवको पनि पग्ल्यो, दक्षिण ध्रुव पनि पग्ल्यो।
पग्ल्यो। हजुर, हो।
त्यसले गर्दा के हुने हो त? सी लेभलहरू बढ्ने भयो, सी लेभलहरू, समुद्रको तह बढ्दै जाने भयो।
समुद्रहरू माथि बढ्ने जाने।
अहिलेको त्यो समस्या एउटा ठुलो समस्या भएको छ। अहिलेको संसारका लागि त्यो एउटा ठुलो समस्या भएको छ।
हजुर।
हामी कहाँ नेपालमा पनि भनिन्छ, पहिले पहिले जुन हिमालयको रेन्ज थियो नि, 16,000 फिटमा स्नो लाइन हुनुपर्नेमा अहिले त्योभन्दा माथि सर्यो भन्छ।
हो, अहिले त घटेछ। हो, सर्यो,
हामीहरू त्यहाँका मतलब वासीहरूलाई, लोकललाई सोध्यो भने होइन पहिले यहाँसम्म हिउँ हुन्थ्यो, अहिले त्योभन्दा अलिकति माथि सरिसकेको छ भन्ने भनाइ छ।
माथि छ अब, सही हो, हो हो।
अब के भन्दा हेर्नुहोस्, एउटा मानिसले गर्यो, अब गर्यो कसले भन्दा उद्योग धन्दाले गर्यो, ठुला ठुला चाहिँ मतलब कन्ट्रीहरूले गरे, धेरै किसिमका मानिसले नै गर्यो, धेरै सुविधाका साधन गरे।
जसले गरे मानिसले नै गर्यो। हजुर, हो
त्यसबाट निक्लेको जो फोहोर हो अथवा चाहिँ कार्बन डाइअक्साइड ग्यास हो, त्यसले गर्दा माथिल्लो चाहिँ नि स्तरमा गएर त्यसले प्रभाव पार्यो।
हो, हजुर,
त्यो प्रभाव समग्र संसारका लागि समस्या पनि। अब वैज्ञानिकहरूले के भन्छन् भन्दा यदि यही अनुपातमा संसारको तापक्रम बढ्दै जाने हो र समुद्रको लेयर बिस्तारै बढ्दै जाने हो भने झन्डै झन्डै कसै कसैले भन्छन् 72 मिटरसम्म समुद्रको लेयर माथि आउन सक्छ।
हजुर, ओहो, 72 मिटर,
त्यस अवस्थामा कोस्टल सिटिज भन्छ कि अहिलेको आधुनिक चाहिँ संसारको विकास भनेको कहाँ भएको छ भन्दा सबै समुद्रका तटवर्तीय सहरहरू।
हजुर, हो,
पहिले हामीले इतिहास जब पढ्छौँ, पहिले पहिलेको इतिहासका पहिलेका सभ्यता र संस्कृतिको विकास नदीको किनारमा थियो कि एलोङ the river bank भन्छ, नदीका किनारमा डेभलप भएका थिए।
हजुर, हजुर, हो, हजुर,
तर एउटा यस्तो समय आयो जतिखेर त्यो नदीमा ठुलो फ्लड आउँछ, नोहाज फ्लड भन्छ होइन त्यो बेला।
बाढी,
त्यो गर्दा ती चाहिँ मतलब संस्कृति सभ्यता विकसित भएका सहरहरू नदीको त्यो बहावमा डुबेर तसनस भए, समाप्त भएर गए।
समाप्त भयो, हजुर,
र पछि उत्खननमा जस्तो हरप्पा, मोहनजोदडो होइन, नाइल सभ्यता, बेबोलिन सभ्यताको जुन कुरा गर्छौँ अथवा चिनको हङकङको सभ्यताको कुरा गर्छौँ, ती सबै नदीका किनारमा थिए।
हो,
त नदी यसरी उर्ल्यो एकचोटि, जसले गर्दाखेरि त्यो सबै सभ्यता र संस्कृति समाप्त भएर गयो।
हजुर, हो,
एक्ज्याक्टली वर्तमान सभ्यता र संस्कृतिका सबभन्दा ठुला सहर कहाँ छन् त? समुद्रका बीच। चाहे बम्बई भन्नु, चाहे कलकत्ता भन्नु, चाहे मियामी भन्नु, चाहे न्युयोर्क भन्नु, चाहे हङकङ भन्नुहोस्, चाहे चाहिँ मतलब टोकियो भन्नुहोस्, संसारका ठुला ठुला सहरहरू जहाँ अत्यन्त विकास भएको छ।
समुद्रको छेउमा, हो, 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 हो,
हेर्नुहोस्, समुद्रको तट पाउनु भनेको विकास हुनु पनि हो, तर त्यो विकास विनाशको रूपमा कसरी जाने हो त्यो पनि अहिले एउटा बहुत भयत्रासको विषय बनेको छ।
विकास हुन,
विज्ञहरू त्यो विषयमा कन्सट्यान्टली हेरिरहेका छन् कि आखिर यदि समुद्रको लेयर यही अनुपातमा बढ्दै गऱ्यो भने यति ठुला विकसित भएका सहरहरूको भविष्य त चुर्लमै छ, भविष्य त धेरै अन्धकारमा छ।
हजुर, हो, हो,
र वर्तमान सभ्यता र संस्कृतिको पनि यही अनुपातमा यदि कुनै पहल भएन भने विनाश हुन्छ भन्ने किसिमको अवस्थामा पुगेको छ।
केही टापुहरू त अहिले लोप भइसक्यो भनेर सुन्छ।
लोप पनि भइरहेका छन्। जस्तो भनौँ न, सबभन्दा अहिले चाहिँ यसलाई मालदिप जस्ता देशहरूलाई त धेरै ठुलो समस्या भएको छ।
हजुर, माल्दिभ्स, हो,
उनीहरू त डरेका छन्, कुन दिन चाहिँ हाम्रो यो मालदिप चाहिँ मतलब सहरै देशै डुब्ने हो भन्न नसक्ने अवस्था छ।
हो, डुब्ने हो, हो,
यो केले भन्दा पोल्युसनले गर्दाखेरि। आखिर काम के हो त? एउटा देशले गरेको कामले सारा संसारलाई प्रभाव पार्यो कि पारेन, यस किसिमको वास्तविकता छ, यस किसिमको वस्तुस्थिति छ।
पार्यो, हो, हो,
यस्तो वस्तुस्थितिले संसारको हेर्नुहोस् वातावरणीय अवस्था कति भयावह भएर गएको अवस्था छ।
हो, हो,
र त्यसैले यो वर्तमान सभ्यता र संस्कृतिको विलयका लागि अनि मानिसहरू चिन्तित पनि छन् नि, यस विषयमा सोच पनि चलिरहेको छ।
हजुर,
जस्तो रियो दी जेनेरोमा एउटा वर्ल्ड समिट भयो, कसरी विश्व वातावरणलाई बचाउने भनेर संसारका ठुला ठुला राष्ट्रहरू, मेन अमेरिका, रसिया, चाइना जस्ता राष्ट्रहरू तथा अन्य राष्ट्रहरू 100 करिब करिब 90-95 राष्ट्रहरूको उपस्थितिबाट बचाउने भन्ने किसिमका कई प्रकारका डिक्लेरेसन त तयार हुन्छ नि।
हजुर, हजुर, हो,
अनि अस्ति मात्रै के वर्ष 2015मा हो क्यारे पेरिस समिट पनि भयो, त्यसमा पनि धेरै मानिसहरूले धेरै राष्ट्रहरूले चिन्ता व्यक्त गरे, अब हामी 2 डिग्रीभन्दा बढी टेम्परेचर बढ्न दिँदैनौँ, संसारको यो कुरा हामी रोक्छौँ, कई प्रकारका कुराहरू।
भयो, हो, हो,
अनि गरिब राष्ट्रहरूलाई हामीले यसरी पैसा दिन्छौँ भनिन्छ, जापानले त मालदिपलाई चारैतिर वाल लगाउनको लागि पैसा दिने भएको छ अरे भन्ने पनि सुन्यौँ हामीले। अब यो मिडियाले बढी कुरा थाहा पाउला।
हजुर, हजुर, हजुर,
त यस हिसाबको जुन भइरहेको छ, पहल त भइरहेको छ, तर पहल हुँदाहुँदै पनि समस्या यति अगाडि बढिसकेको छ भनिन्छ नि कहिलेकाहीँ त्यो आफ्नो कन्ट्रोलभन्दा पनि बाहिर भएको छ कि।
हजुर,
अब मुलुकको हिसाबले कतिपय मुलुकले डिक्लेयर पनि गर्छन्, साइन पनि हुन्छ, तर सबभन्दा गाह्रो इम्प्लिमेन्टेसनको पक्ष, कार्यान्वयनको पक्ष छ।
कार्यान्वयन,
भनिहाल्यो नि गरिब मुलुकहरूलाई चाहिएको छ, बढीभन्दा बढी उद्योग धन्दा चाहिएको छ।
चाहिएको छ, हो, हो,
अब सस्टेनेबल डेभलपमेन्ट भनेको एउटा मापदण्ड हुन्छ। जस्तो कुनै फ्याक्ट्री बनाउनु भयो भने त्यसको इमिसनलाई माथि नपठाउने, त्यसबाट आउने जो धुवाँ हुन्छ नि त्यसको तलै चाहिँ डम्पिङ गरेर होइन, एउटा चाहिँ त्यो रिसाइक्लिङ सिस्टम गरेर त्यसलाई तलै राख्ने भन्ने किसिमको मान्यता छ।
हो, हजुर, हजुर, हजुर,
तर अब त्यो कस्टली हुन्छ, त्यो महँगो हुन्छ।
हो, हजुर,
अब हाम्रो जस्तो गरिब मुलुकहरू जो अन्डर डेभलप कन्ट्रीहरू छन्, सरकारले चाहेर पनि कतिपय कुरा सरकारले पनि मापदण्ड त बनाइदिएको हुन्छ, तर कतिपय अवस्थामा त्यो सबै लागु हुन्छ हुँदैन।
हो, हजुर, हुँदैन,
यसरी यो पोल्युसनको जुन अवस्था छ, वातावरणीय जुन पोल्युसनको हामीले कुरा गरिरहेका छौँ, यो कतिसम्म नियन्त्रण हुन्छ कतिसम्म नियन्त्रण हुँदैन, यसमा प्रत्येक चाहिने मानिसले
हजुर, हामी प्रत्येक मानवको कर्मले भएको आखिर रेस्पोन्सिबिलिटी, उत्तरदायित्व पनि छ।
प्रत्येकको रेस्पोन्सिबिलिटी भन्छौँ हामी। त्यसैले यो अहिले जे जति पनि भयो मानव कर्तृत्वले नै भएको हो।
हजुर।
अहिले संसारमा जुन हामीले यति कुरा गऱ्यौँ, समुद्रको सतह बढ्ने, संसारमा तापक्रमहरू बढ्ने, संसारमा चाहिँ अब पपुलेसनहरू बढ्ने, पपुलेसन त मान्छेले बढाएको त हो नि, होइन?
हो, मान्छेले हो, हो।
मान्छे संयमनीय भएर कम बच्चा पैदा गरे पनि हुन्थ्यो नि।
हो।
अब मान्छेको फ्याक्ट्री सबभन्दा तेज छ, संसारको कुनै पनि फ्याक्ट्रीले यो मानिसको फ्याक्ट्रीलाई कन्ट्रोल गर्न नसक्ने अवस्था छ।
हो त, सही हो, सही हो।
त्यसैले यस्तो अवस्थामा यी मानवीय क्रियाकलाप कर्तृत्व नै हुन् कि यो सारा संसारमा पोल्युसन गर्ने, संसारको वातावरणलाई बिगार्ने।
हजुर हजुर हजुर।
अरू कुनै बाघले बिगारेको छैन, भालुले बिगारेको छैन, जीवजन्तुले बिगारेको छैन। राम्रो गर्ने पनि मानिस नै हो, नराम्रो गर्ने पनि मानिस नै हो।
हजुर।
अहिले जुन किसिमको वातावरणीय अवस्था पैदा भएको छ र जुन किसिमको जलवायुमा परिवर्तन आएको छ, जुन किसिमको भूमण्डलीय एक किसिमको असन्तुलन अवस्था भएको छ, यो सबैको पछिल्तिर मानवीय क्रियाकलापको अहम भूमिका छ। तसर्थ हामी भन्दछौँ, हे मानव प्राणी, अलिकति चाहिँ लोभ लालचभन्दा पर उठेर त्याग वृत्तिमा जानुहोस्, अलि शुद्ध वृत्तिमा जानुहोस्, संसारलाई बचाउने सोच्न, हामी पनि बचौँ र संसार बचोस् भन्ने भावना पैदा गर्नुहोस्। अब यस्तो किसिमको चिन्तनको खाँचो छ। यदि यो चिन्तनबाट संसारमा काम गर्यो भने डेभलपमेन्ट त चाहिन्छ, तर के भने डेभलपमेन्टलाई पनि हामीले दीर्घकालीनसम्म सस्टेनेबल डेभलपमेन्टका रूपमा अगाडि बढायौँ भने संसारमा भएका मानिसहरूको आवश्यकतालाई पनि परिपूर्ति गर्न सक्छौँ र साथै धेरै समयसम्म रहने हाम्रो जुन वातावरणीय अवस्था हो त्यसलाई पनि सन्तुलित गर्न सक्छौँ।
हजुर। हो।
यसमा सबैको ध्यान जानुपर्दछ जस्तो लाग्छ मलाई।
हुन्छ रामसिंहजी, धेरै धेरै धन्यवाद। आज हामीले कर्म सिद्धान्त अन्तर्गत अलि फरक प्रकृतिको विषयको चिन्तन गऱ्यौँ, चर्चा गऱ्यौँ कि हाम्रो मानिसहरूको कर्मले समग्र वायुमण्डल, समग्र वातावरणमा कस्तो असर परिरहेको छ, यसको भविष्य कतातिर गइरहेको छ भन्ने विषयमा केन्द्रित भएर चर्चा गऱ्यौँ। आगामी प्रस्तुतिमा हामी एउटा मानिसको कर्म मात्रै होइन, मानिसको सङ्कल्पको प्रभाव समग्र वातावरणमा, व्यक्तिमा कस्तो पर्छ भन्ने विषयमा केन्द्रित भएर चर्चा गर्दै कर्म सिद्धान्तका अन्य महत्त्वपूर्ण विषयमा चर्चा गरौँला। यो समयको लागि यहाँलाई धेरै धन्यवाद।
ओम शान्ति।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, आज हामीले कर्म सिद्धान्त अन्तर्गत एउटा मानिसको कर्मले समग्र वातावरणलाई कस्तो असर गरिरहेको छ र के गर्नेवाला छ, समग्र वायुमण्डलको असर यतिखेर कस्तो परिरहेको छ मानिसकै कर्मको कारणले भन्ने विषयमा केन्द्रित भएर चर्चा गऱ्यौँ। आगामी प्रस्तुतिमा हामी यस्तै महत्त्वपूर्ण चर्चा गर्नेछौँ कर्म सिद्धान्त अन्तर्गत रहेर। यहाँहरू सबैलाई नयाँ दिग्दर्शनका आगामी प्रस्तुति हेर्नको लागि आग्रह गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।